ल गाइस, हामी चाहिँ यो झन्डा भाटमा पुग्न लाग्यौँ है। अब झन्डा भाटमा जाँदैछौँ। ऊ माथि अलिअलि देखिएको छ नि रातो, हो त्यही झन्डा भाट, नेपालको राष्ट्रिय झन्डा भाटमा जाँदैछौँ। ल अब हामी यहाँ बाइक तल राखेर अब हामी जाँदैछौँ। पुरा भ्याली पुरै देखिरहेको छ होइन। बाटो चाहिँ भन्नुहुन्छ भने पुरै गाउँ जस्तै देखिएको छ। माथि डाँडामा जानुपर्दछ। इस झन्डा आउँदैछ है। ल गाइस, यहाँ के रहेछ फेरि? ल ए यस्तो पो रहेछ यहाँ फेरि जङ्गलमा पुरा जरा सरा।
हामी लाग्यौँ। हेलो गाइज,
अरे गाइस यस्तो रहेछ होइन। हामी चाहिँ
भाइलाई नछोड्नु है, लिएर आउनु।
के छोडिदिने आज है। भाइ फोटो खिच्ने आउनु है हामी काठमाडौँ भ्याली आइपछि भयो। हजुरको मोबाइल झिक्ने।
ल काठमाडौँ भ्याली देखिने, नेपालको राष्ट्रिय झन्डा पनि देखिने। यहाँ जाऊ सँगसँगै हिँड। ल अब हामी यहाँ के मन्दिर पनि छ होइन, मन्दिरतिर पनि जाँदैछौँ।
आउँदै फोटो दामी आउँछ।
खिच्नु नि यहाँ।
ल सबैले दर्शन गरौँ है त। हामी चाहिँ पुरा पाइलागेको छ। ओम नमः शिवाय, ओम नमः शिवाय। ल ऊ माथि देखेको चाहिँ त्यो नेपालको राष्ट्रिय झन्डा हो होइन, टक्क। ल एउटा पाखै काटेर चाहिँ यसलाई नेपालको राष्ट्रिय झन्डा बनाएको छ।
अब त्यहाँ देख्न त मजाले देखिन्छ। आइज त।
ल यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय झन्डा हो होइन। ल त्यो राष्ट्रिय झन्डा, यो चाहिँ हाम्रो नेपाल,
यो चाहिँ मेरो बुढी।
यो चाहिँ मेरो वाइफ है। अनि यो चाहिँ काठमाडौँ भ्याली पुरै देखिरहेको छ।
यस्तो खिच्नु भनेर अघि नै यस्तो यस्तो खिच्नु नि, यस्तो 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 खिच्नु। त्यो मलाई त्यसो खिच्नु।
लुबु सुबु सब ललितपुर त हो नि।
भनेपछि यो डाँडाहरू पनि ललितपुरमा पर्छ।
सब ललितपुर त हो नि।